ब्रह्मानन्दं परम सुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमसादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदेशाचिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा जय श्रीमन्नारायण। मेरा प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। आज हाम्रो सत्सङ्गको विषय छ पत्रं पुष्पं फलं तोयं। पत्रं पुष्पं फलं तोयं। भक्तियोगको माध्यमबाट भगवान प्राप्त गर्न बडो सहज छ दर्शकवृन्द, बडो सहज छ। अब कलियुगमा भक्तियोग भगवानको कीर्तनलाई प्राथमिकता दिएको छ। यद्यपि हामी त्यसमा ध्यान पुर्याउन सक्दैनौँ, समय छैन, धेरै कुरो गर्नै नपर्ने रहेछ। महान आचार्यहरूको सत्सङ्गबाट व्यक्ति अशिक्षित भए पनि, वेदाध्ययन नगरेको भए पनि आत्मसाक्षात्कारको लागि आवश्यक पर्ने सम्पूर्ण ज्ञानसँग परिचित भइसकेको हुन्छ। यस्तो कुरो छ यो सत्सङ्ग भनेको। यो महान सन्त महात्माहरूको सत्सङ्गबाट, उहाँहरूको सत्सङ्गबाट अशिक्षित मान्छे, वेदको कुनै अध्ययन नगरेको मान्छे भए तापनि त्यो सत्सङ्गको माध्यमबाट, त्यो उठबसको माध्यमबाट ऊ भगवान साक्षात्कार गर्न योग्य भइसकेको हुन्छ। यस्तै प्रकारले यो भक्तियोगको विधि अत्यन्त सुखकर छ दर्शकवृन्द, किनभने यसमा श्रवणम कीर्तनम विष्णु हुन्छ। भक्तियोग सुखकर छ, यसमा के हुन्छ? श्रवणम कीर्तनम र विष्णु हुन्छ। भन्नुको अर्थ यहाँ भगवानको नामहरूको कीर्तन हुन्छ, प्रमाणिक आचार्यहरूद्वारा दिइने दिव्य ज्ञानमय दार्शनिक प्रवचन हुन्छ, त्यसलाई सुन्न सकिन्छ, त्यसलाई सुन्न पाइन्छ। श्रवणम, के श्रवण गर्ने? प्रमाणिक महात्माहरू, सिद्ध महापुरुषहरू, उहाँहरूबाट दार्शनिक प्रवचनहरू, भगवान प्राप्तिको लागि आवश्यक पर्ने विधि विधानहरूको प्रवचनहरू, मानिस आफू कसरी तयार भयो भने भगवान प्राप्ति हुन्छ भन्ने विषयहरूका प्रवचनहरू सुन्न सकिन्छ। श्रवणम कीर्तनम, भगवानको नाम उच्चारण गरिन्छ, भजन कीर्तनहरू सुन्न सकिन्छ। यसको लागि के मेहनत गर्नु पर्यो र? केही पनि आवश्यक छैन, कुनै खर्चै गर्नु पर्दैन। केवल ध्यान एकाग्र गर्न सक्यो भने पुगिहाल्छ। यस्तो प्रकारले यो भक्तिको इतिहासमा भगवानमा चढाइएको तुलसी पत्र मात्रै, भगवानमा चढाइएको तुलसी पत्र मात्र खाएर यो सनत कुमार जस्ता मुनिहरू महान भक्त बने। ल हेर्नुहोस्, यस्तो सजिलो छ यो। सनत कुमार जस्ता ऋषिहरू भगवानलाई चढाएको तुलसी पत्र मात्र खाएर सनत कुमारहरू जस्ता ऋषिहरू तयार हुनुभयो, यस्ता भक्तहरू तयार हुनुभयो। हेर्नुहोस्, यस्तै प्रकारले अनन्य भक्तिको कारण भगवान नारायण नृसिंह रूप लिएर हिरण्यकशिपुलाई समाप्त गरी भक्त प्रहलादको साथ, भक्त प्रहलादलाई साथ दिनुभयो। भक्तियोगलाई हेर्नुहोस्, यस्तो प्रकारले यो भक्तियोगको माध्यमबाट भगवान प्राप्त गरेका भक्तहरूको विभिन्न उदाहरण छन्, धेरै उदाहरणहरू छन्, धेरै उदाहरणहरू छन्। र हामीले केवल अहिले भक्त प्रहलादको कुरा ल्याउँ, सनत कुमार ऋषिका कुरा ल्याउँ, र अब हामी अर्का भक्त हामी नारदजीको कुरा पनि अलिकति हामी गर्छौँ। नारद ऋषिले आफ्ना शिष्य व्यासदेवलाई आफ्नो पूर्वजन्मको कुरा सुनाउनु भएको थियो। नारद ऋषिले आफ्ना शिष्य वेद व्यासलाई आफ्नो पूर्वजन्मको कुरा सुनाउनु भएको थियो। उहाँ त के हुनुहुँदो रहेछ भने पूर्वजन्ममा उहाँ दासीपुत्र हुनुहुँदो रहेछ, दासीपुत्र। उहाँको आमाले ठुल्ठुला ऋषि महात्माहरूको सेवा गर्नुहुँदो रहेछ, सेवा गर्नुहुँदो रहेछ। र आमाको अनुपस्थितिमा उहाँ आफै ती महान ऋषिमुनिहरूको सेवामा उहाँ नै कार्यरत रहनुहुँदो रहेछ। त सेवा गर्ने सन्दर्भमा त्यहाँ धेरै कुराहरू आउँछन्। सेवा गर्ने सन्दर्भमा त्यहाँ धेरै काम कुराहरू गर्नुपर्ने हुन्छ। त्यहाँका सरसफाइ, लत्ता कपडाको व्यवस्थापन, खानपानको व्यवस्थापन, त्यतातिर सरसफाइका व्यवस्थापन, सेवा गर्ने सन्दर्भमा यी सबै कुराहरू त्यहाँ आउँछन्। त्यही सन्दर्भमा अब ऋषिमुनिहरूले भोजन गर्नुहुन्थ्यो, त्यो भोजन गरेको थालहरूलाई सफा गर्नुपर्ने हुन्थ्यो, जुन कुरा आमाले गर्नुहुन्थ्यो। आमाको अनुपस्थितिमा नारद ऋषि आफैले त्यो भाँडा बर्तनहरू सफा गर्नुपर्ने हुन्थ्यो, गर्नुहुन्थ्यो। त्यो सफा गर्नुपर्ने सन्दर्भमा त्यो थालहरूमा ऋषिमुनिहरूले खानुभएको, महात्माहरूले, अनन्य भक्तहरूले खानुभएका थालमा जुठो, हैन, भातका सिताहरू, भातको जुठाहरू त्यहाँ रहन्थे। अनि नारदजीलाई त्यो खाउँ खाउँ लाग्थ्यो, खाउँ खाउँ लाग्थ्यो रे, अनि त्यो खाइदिनुहुन्थ्यो रे। ऋषिमुनिहरूको जुठो उहाँले खाइदिनुहुन्थ्यो। त्यो ऋषिमुनिहरूको जुठो खाएको प्रभावले हरिबक्सेस उहाँमा चाहिने, उहाँमा भएका यो पापपूर्ण कर्महरू नष्ट हुँदै गएछन्। ऋषिहरूले खाएको थालमा रहेको जुठो नारदले आफ्नो पूर्वजन्ममा आमाको अनुपस्थितिमा त्यहाँ काम गर्न जाँदाखेरि ती थालका जुठाहरू खाएको कारणबाट उहाँको पूर्वजन्मको पापपूर्ण कर्महरू सबै नष्ट भयो। हृदय पनि ऋषिहरूको जस्तै पवित्र हुन थालेछ। उहाँको हृदय पनि ऋषिहरूको जस्तै पवित्र, शान्त, महान, त्यस्तो पवित्रीकरण हुँदै गएछ। त्यो आफूले महसुस गर्ने कुरा हो त्यो। र उहाँ मेरो यस्तो हुँदै गयो भनेर उहाँले आफ्नो शिष्यलाई बताउनु भएको कुरा हो। हेर्नुभएको छ। यस्तै प्रकारले भक्ति रसको स्वाद पाउन थाले। उहाँले भक्ति रसको स्वाद पाउन थाल्नुभयो। भक्ति गर्दाखेरि के आनन्द आउँदो रहेछ त्यो कुरा उहाँले महसुस गर्न थाल्नुभयो। बिस्तारै बिस्तारै हृदय रसाउँदै आउन थाल्यो, त्यो महसुस हुन थाल्यो। त्यति मात्र होइन दर्शकवृन्द, अब भगवानको प्रत्यक्ष अनुभूति पनि हुन थाल्यो उहाँलाई। ल हेर्नुहोस्, त यस्तो प्रकारले सेवाबाट, भक्तिबाट, भक्ति योगबाट भगवानको प्रत्यक्ष अनुभूति पनि गर्न सकिन्छ। यो त केमा आधारित रहेछ भने हृदय खुल्ला गर्नुपर्ने रहेछ। हृदयमा कुनै कल्मसहरू राख्न नहुने रहेछ। हामी त सच्चिदानन्द स्वरूप हौँ नि, सच्चिदानन्द स्वरूप हौँ। यो स्वरूप भगवान सच्चिदानन्द स्वरूप हुनुहुन्छ, परमानन्द स्वरूप हुनुहुन्छ। भगवानको अंश हामी भएको हुनाले, हाम्रो आत्मा परमात्माको अंश आत्मा भएको हुनाले, जीवमा यो आत्मा रहेको हुनाले हामीले यो आत्मालाई हामी भनिराखेका छौँ, त्यो त हुँदै होइन। त्यो आत्मा परमानन्द स्वरूप छ, सच्चिदानन्द स्वरूप छ। यस्तो प्रकारले यो जीव र आत्मालाई जब छुट्याएर हेर्ने हाम्रो चाहिने योग्यता पुग्छ, त्यति बेला महसुस हुन्छ म को हुँ, म के को लागि यहाँ आएको हुँ, मैले के गर्नुपर्ने हो, त्यो कुरा महसुस हुन्छ दर्शकवृन्द। यो महसुस नहुन्जेल हामीलाई सधैँ पीडा, चिन्ता, यो विविध प्रकारका चिन्ताले सधैँ सताइरहन्छ, सधैँ सताइरहन्छ। अनि त्यो महसुस कसरी हुन्छ त भन्दाखेरि भगवानको भक्तिबाट नै हुन्छ। भगवानको भक्तिबाट नै त्यो महसुस हुन्छ कि हामी कति आनन्द स्वरूप रहेछौँ, त्यो थाहा हुन्छ। त्यो थाहा हुनुको लागि भगवानको भक्ति गर्नु पर्यो, भक्ति मार्गमा लाग्नु पर्यो। भगवानले भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयं, पत्रम पुष्पम फलम तोयं, मलाई प्राप्त गर्नको लागि तिमीहरूलाई धेरै साँझ बाँझको आवश्यकै छैन, आवश्यकै छैन।
हामी भन्छौँ भगवान प्राप्त गर्नको लागि धेरै समय चाहियो, धेरै साजसज्जा चाहियो, खर्च गर्नु पर्यो, अनि भगवान खुसी हुनुहुन्छ भनेर हामी त्यतातिर लाग्छौँ, बहिर्मुखी भएर हामी त्यता लाग्छौँ। तर भगवान अन्तर्मुखी हुनुहुन्छ, भगवान प्रेमको भक्त हुनुहुन्छ, प्रेममा लालायित हुनुहुन्छ। मेरो प्रेमी भक्त भनेर प्रेमी भक्तको अधीनमा म बस्छु भन्नुहुन्छ भगवान। त्यसो भए हुनाले भगवानले के भनिदिनु भयो भनेपछि तिमीहरू दायाँ बायाँ चाहिँ नि लागेर भौतारेर हिँड्नु पर्दैन मलाई प्राप्त गर्नको लागि। केवल मलाई एक पत्ता पत्र, एउटा पत्ता देऊ, एउटा एक थुङ्गा फुल देऊ मलाई, एउटा फलफुल कुनै एउटा फल देऊ र मलाई जल देऊ, म त्यसमै खुसी छु। धेरै भलिभाँति खर्च गर्नु नै पर्दैन। शुद्ध मनले एक पत्र देऊ, एक थुङ्गा फुल देऊ, एउटा फल देऊ र जल मलाई देऊ, म त्यसमै खुसी छु। तर त्यो पत्रम पुष्पम फलम तोय विशुद्ध आत्माको हुनुपर्छ। मनमा क्लेश राखेर, मनमा चिन्ता लिएर प्रदान गरेको म केही पनि चिज लिन्न, तर मेरो अनन्य भक्तले मलाई जे दिन्छ त्यो म खुसी खुसीसित चाहिने स्वीकार्छु भनेर भगवानले भन्नुभएको छ। यस्तो प्रकारले दर्शकवृन्द, त्यो बाहिरी रूपमा पत्र, पुष्प, फल र जल ल्याउन पनि यदि असमर्थ भएको छ भने, यदि त्यो पनि असमर्थ छ भने यसरी पनि अर्थ लगाएर भगवानको सेवा गर्न सकिन्छ। कसरी भनेपछि पत्र भनेको यही हो, पत्र, पात, पत्र, पुष्पम, दुई हात जोडिदिउँ, पत्रम पुष्पम, फलम, यो फल जो छैन यति फल, यो फललाई झुकाइदिउँ भगवान। पत्रम पुष्पम फलम तोया, आँखाबाट जल झारिदिउँ, आँखाबाट अस्त्र झारिदिउँ। भगवानलाई स्मरण गरेर विशुद्ध आत्माले प्रभु हजुर मेरो हृदयमा हो बसिन्छ, म के टक्र्याउँ हजुरलाई, यो संसारमा भएका भौतिक सम्पूर्ण कुराहरू हजुरकै हो, अनि फेरि हजुरलाई म के टक्र्याउँ? त्यस हुनाले प्रभु म त हजुरलाई मेरो दुई हात यी पत्रहरू जोडेर पुष्प बनाउँछु, मेरा सम्पूर्ण शिर यो फलको रूपमा हजुरमा निहुर्याउँछु र मेरो हृदय पग्लेपछि मेरो आँखाबाट आँसु झर्छ प्रभु, म त्यो हजुरको चरणमा यो आँसु नै म टक्र्याउँछु, मसँग केही छैन प्रभु, खुसी। ओह लहरी बक्सिस। त्यो यो जस्तो सहज सहज भक्ति, सहज भगवानको सेवा के होला, के होला दर्शक बन्धु? त यसरी पत्रम पुष्पम फलम तोया, त यो यति टक्र्याउँदाखेरि भगवानले त्यही भन्नुभएको, मलाई केही चाहिँदैन, मलाई पत्रम पुष्पम फलम तोयम भए म खुसी हुन्छु। तर त्यो पत्र पुष्पम फलम तोयम भने चाहिँ विशुद्ध आत्माले ममा समर्पित भएको हुनुपर्छ। यस्तो प्रकारको कुरा छ। त्यसो भएको हुनाले हामी के गर्छौँ भनेपछि जहिले पनि हामी भौतारिएका हुन्छौँ, भौतारिन्छौँ। अब घर गृहस्थी सञ्चालन पनि गर्नु पर्यो। घर गृहस्थी सञ्चालन गर्नको लागि सारा भौतिक ताजो पाजो तामझाम सबै व्यवस्था गर्नु पर्यो। अनि त्यो व्यवस्थापन गर्दा गर्दै गर्दा गर्दै समय फुर्सदै हुँदैन, सास फेर्ने फुर्सद हुँदैन। उता छोराछोरी भन्यो, उता खेतीपाती, उता नोकरी भन्यो, के भन्यो, यी सबै खालि यो बाँच्नको लागि, यो भौतिक शरीरलाई टिकाउनको लागि कार्य गर्दैमा हाम्रा जीवनहरू व्यतीत भइरहेका छन् दर्शकवृन्द। अनि वास्तविक रूपमा प्रभु प्राप्त गर्नको लागि जसले हामीलाई सृष्टि गर्यो, जसले पालन गरेको छ, उहाँको लागि सम्झने हामीसँग फुर्सदै छैन। त्यही कारणले बढी हामी चिन्तित हुन्छौँ र जहाँ जहाँ चाहिँ शान्ति प्राप्त गर्नु, जसलाई सम्झेर शान्ति प्राप्त हुन सक्छ त्यसलाई हामी सम्झिने हामीसँग फुर्सद नै हुँदैन। जड कुरो यसैमा छ, फुर्सदै हुँदैन। अनि कहिले सम्झिने भनेपछि उमेर गएपछि, अलि पाको भएपछि गर्ने हो धर्म कर्म त, देवदेवताको पूजाआजा त अलि पाको भएपछि गर्ने। पाको भएपछि इन्द्रियहरू, कर्मेन्द्रियहरू, मन बुद्धि सबै पाएका हुन्छन्, सबै जीर्ण भएका हुन्छन्। एकछिन आसनमा बस्न सकिँदैन। ध्यान गरे जसतिर दिमाग जान्छ, मन एकाग्र हुन सक्दैन। बस्दा बस्दै कम्मर दुख्ने, बस्दा बस्दै कता दुख्ने, कता दुख्ने, कता दुख्ने, अनि प्रभुमा चिन्तन, प्रभुमा ध्यान लाग्दै लाग्दैन। अनि त्यस्तो ध्यानले कसरी भगवान आइदिनुहुन्छ? जसलाई पनि बोलाउनको लागि त तन्नेरी आवाजबाट बोलाउनु पर्यो नि त। तन्नेरी आवाज, तन्नेरी शरीर, तन्नेरी मनबाट बोलाइयो भने भिडमा हिँडेको कोही व्यक्ति जसलाई हामी बोलाउन चाहेका छौँ उसले सुन्छ र फरक्क फर्केर हामीले बोलाएको सुन्छ र आउँछ। त्यस्तै भगवान विश्व ब्रह्माण्डमा विचरित भइरहेको भगवानलाई बोलाउनको लागि जीर्ण शरीर, जीर्ण मन लिएर जीर्ण आवाजले कहाँ सम्भव हुन्छ र? सुन्नुहुन्न भगवानले। तन्नेरी मन, विशुद्ध शुद्ध आत्माले, शुद्ध आत्माले बेजोड आत्मबलद्वारा, भक्तिद्वारा, प्रेमद्वारा भगवानलाई बोलाउनु पर्यो। त्यो प्रेमले हृदय पगालेर, अश्रु झारेर भगवानलाई बोलाइसकेपछि भगवान सँगै हुनुहुन्छ। कण कणमा हुनुहुन्छ भगवान, कण कणमा हुनुहुन्छ। हामीभित्रै मणि छ, मणि खोज्दै हामी बाहिर बाहिर हिँड्छौँ, त्यस्तो हो कुरो। प्रभु हामीभित्रै हुनुहुन्छ, कण कणमा प्रभु हुनुहुन्छ। अनि हामी बाहिर खोज्छौँ, प्राप्ति हुँदैन, चिन्ता दुःख मान्छौँ, फेरि कोलाहल गर्छौँ, भगवान्ले सुन्नु भएन, मैले दुःख पाएँ, त्यस्तो कुरै होइन। सुन्ने तरिकाले बोलाइएकै छैन, सुन्ने तरिकाले पूजा गरेकै छैन, सुन्ने तरिकाले आत्मा सफा गरेकै छैन। आत्मामा विभिन्न खालका दोषहरू छन्, आत्मामा विभिन्न खालका प्रदूषित भावहरू छन्। मुखले भन्छौँ मैले भगवान्लाई आराधना गरेँ, पूजा गरेँ, ध्यान गरेँ, सबै झुटो हुन्छ। ध्यान गर्न भनेर बसेको हुन्छ, माला घुमाउन, माला जप्न भनेर बसेको हुन्छ, मालामा मन्त्रको साटो घर गृहस्थीका कुराहरू घुमिरहेका हुन्छ। त्यहाँ को रोइरहेछ, को कता जानुपर्ने गएन, को आउनुपर्ने आएन, कता खर्च गर्नुपर्ने गरेन, उसले पैसा दिनुपर्ने दिएन, उठाउनु पर्ने उठाउन सकेन, त्यो मालामा यी कुराहरू जपिराखेका हुन्छ, जपिराखेका हुन्छ। माला सक्यो, ध्यान सक्यो, हो फलाना बाबुआमा अथवा को पूजा पाठ सकेर बाहिर निस्कनु भयो, उपलब्धि के पनि छैन। रिसाउने बानी जस्ता तस्तै, गाली गर्ने बानी जस्ता तस्तै, बानीमा सुधार पनि छैन, चिन्तनमा सुधार पनि छैन। तर माला जप्या पनि छ, ध्यानमा बस्या पनि छ, गरे पनि छ, सबै यो अधुरो अपुरो। किन यस्तो भयो? किन यस्तो भयो भने हामीले भगवान बोलाउने अनि भगवान बोलाउनको लागि बोलाएर भगवान जब सवारी हुन्छ, सवारी हुने स्थान जो आसन, त्यो आसन हामीले सफा गर्न सकेकै छैनौँ। अनि त्यो फोहोर आसनमा भगवान आउनुहुन्न। हामीले व्यवहारमा पनि उच्च तहको पदाधिकारीहरूलाई आफ्नो घरमा बोलाउनु छ भने त्यो उनको हैसियत अनुसारको, उनको औकात अनुसारको स्वागत सत्कार गर्नुपर्छ। राजालाई बोलाउँदाखेरि प्रधानमन्त्रीको स्वागत हैसियतको स्वागत सत्कारले भएन, राजालाई बोलाउँदा राजाकै हैसियतको स्वागत सत्कार गर्नुपर्छ, प्रधानमन्त्री बोलाउँदा प्रधानमन्त्री हैसियतको स्वागत सत्कार गर्नुपर्छ भने जस्तै भगवानलाई बोलाउनको लागि स्वागत सत्कार के गर्नुपर्छ भन्दाखेरि शुद्ध आत्मा, शुद्ध दिल, प्रेममय भाव राखेर आत्मालाई पवित्रीकरण गर्नुपर्छ। र पवित्र आत्मामा जब भगवानलाई हामी आह्वान गर्छौँ त्यहाँ भगवान सवारी हुन्छ, यसमा कुनै शङ्कै छैन दर्शकवृन्द। त्यसो भएको हुनाले यस्ता कुराहरू यो पत्रं पुष्पं फलं तोयं यो कुरालाई हामी ध्यानमा राख्दै र अर्को कुरा चाहिँ यो श्रवणम कीर्तनम विष्णु। हेरिबक्सोस्, कलियुगमा भगवानको नाम सङ्कीर्तन जप्दै ठुल्ठुला महात्माहरूले बताउनुभएका विभिन्न ज्ञान गुणका प्रवचनहरू सुन्दै सुन्दै र ठुला ठुला सन्त महात्माहरू सङ्गत गर्दै हामी चाहिँ भगवानलाई प्राप्त गर्न सक्छौँ, यसमा शङ्कै छैन। तर प्राप्त गर्नको लागि, भगवान प्राप्त गर्नको लागि आफू पनि भगवानमय बन्नु पर्यो, भगवानमय बन्नु पर्यो। विविध विचार शुद्धि, आचरण शुद्धि, शरीर शुद्धि लगायतका विभिन्न शुद्धिकरण गर्दै हैन भगवानमय बनेर भगवानलाई विराजमान गराउन मिल्ने खालको हृदयमा आसन तयारी गरेर यदि बोलायो भने त्यहाँ भगवान पक्कै सवारी हुन्छ, यसमा शङ्कै छैन दर्शकवृन्द। यति भन्दै हामी सबैले हृदय सफा राख्दै अनन्य भक्तिभावबाट भगवानलाई आह्वान गरौँ। भगवान पक्कै भगवानले दर्शन दिनुहुन्छ। त्यो दर्शन अनुभूतिमा विभिन्न प्रकारले दर्शन दिनुहुन्छ। दर्शकवृन्द, कुनै भगवानलाई दर्शन पाइन्छ भन्दैमा ढङ्ग सशरीर उपस्थित नहुनु पनि सकेपछि भगवान विभिन्न रूप, आकार, प्रकार र अनुभूतिमा भगवान आइदिनुहुन्छ। भगवान आइदिएपछि यहाँका विचार सोचमा त्यही बमोजिम परिवर्तन हुन्छ। एकचोटि भक्ति गरिहेरौँ, ध्यान गरिहेरौँ, भगवानलाई आह्वान गरिहेरौँ, त्यसपछि थाहा हुन्छ। चिनी गुलियो हुन्छ भन्दैमा नखाइकन त्यसको स्वाद थाहा हुँदैन दर्शकवृन्द। जब खाइन्छ अनि पछि बल्ल चिनीको स्वाद थाहा हुन्छ भने जस्तै प्रभु पाइन्छ पाइन्छ भन्दैमा प्रभु प्राप्ति हुँदैन। प्रभु पाउने कर्म गरिसकेपछि प्रभु प्राप्ति हुन्छ नै, यसमा कुनै शङ्कै छैन दर्शकवृन्द। यति भन्दै यहाँहरूबाट अर्को भेटघाट गर्ने बाचा गर्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।